अहिले चाहिँ बिहानको 5 भिडियोमा अङ्कल। अहिले चाहिँ बिहानको 5:20 भयो। आज म छिट्टो उठेर यता हेल्प गर्न लागेको। हाम्रो यसलाई चाहिँ प्लाके भन्छ। यो चाहिँ एकदम चामलको बनाउने हो।
चामल भिजाउने, कुट्ने अनि मुस्ने, तेल बसालेर तेल तातेपछि हाल्ने, तेल सेलाउने नि गराउनुपर्छ, तातो तातो हाल्नुहुन्न तेलमा।
हाम्रो आन्टी चाहिँ एक्सपर्ट हुनुहुन्छ अनि म नि भर्खर भर्खर सिकाएको, तर मैले फर्स्ट आइटममा नै राम्रो बनाएको थिएँ, त्यही भएर आज नै हेल्प गर्छु यसो अलिकति, धेरै होइन अलिकति है आन्टी। मेरो आजको फर्स्ट रोटी त्यति राम्रो भएन, तर होपफुली अहिले पछि राम्रो होला।
डाँडैमा बसी सूर्य अस्ताएको हेर्दा तिम्रो नै तस्बिर मनमा आउँछ मेरो।
यो वाला चाहिँ राम्रो भयो।
एकै मिसो यो ग्यास ठुलो भएर कि नत्र अलिकति सानो गरेर जलाइराखे त चलाउनु पर्ने थिएन। यो ग्यास ठुलो गर्दा धेरै ठुलो हुने, सानो नहुने।
गाइज आज भाले कराउनुभन्दा अगाडि आउँछु म नि अब एक्सपर्ट हुनु प्लाके बनाउनु प्लाके। म चाहिँ जमरा लिन आएको। जमरा लिनुभन्दा अगाडि चाहिँ यहाँको भ्यू देखाउँछु म। कति राम्रो भएछ। योपालि त छिटै जाडो हुन्छ क्या अङ्कल, अहिले सिनिन्न भइसकेछ अङ्कलको। आमा कति ठुलो भएको ए, ऊ त्यो अलिकति कुचुको भइसक्यो है। विकासे बेलौती रुख चाहिँ यत्रो छ, फल चाहिँ त्यत्रो। आमा ल निम्बुहरू पनि भएछ, खुर्सानी पनि छ, साग पनि छ। आजको मौसम चाहिँ राम्रो भएछ, अरूभन्दा नि हिमाल बरफै बरफ। मासु पाक्दैछ, मासु अल टाइम हाम्रो के भन्छ अरे दसको घरको। ओ my God, बास्ना त मिठो आएको छ अङ्कल अहिले पनि।
के हाल्ने खाने हो?
ल पाती पनि रेडी, पाती पनि चाहिन्छ। जमा चाहिँ राम्रो भएछ जमरा, यो पनि हुँदैछ, तर यो र यो मिसाएर अनि यो पाती मिसाएर अब रेडी गर्छ ल। हामी चाहिँ सबैलाई बराबर गरौँ भनेर। मलाई चाहिँ यस्तो बनाउनु मनपर्छ, हामी दिदीबाट इन्सपायर्ड।
भोक लाग्यो भने
ल काम गरेपछि चाहिँ सुविधा पनि छ ल। हामी फुप्सु दिनेको। ह्याप्पी दसैँ बाबु,
ह्याप्पी दसैँ।
खाइहाल्नु पऱ्यो।
नयाँ
ओह तातो रहेछ यहाँ। ल हाम्रो चाहिँ दसैँ प्रिमियर लिग चाहिँ सुरु भइसकेछ। बाबु म देखेछु कि छैन? ल हाम्रो बाबु पनि छ यता।
हेलो,
दसैँको ह्याप्पी बर्थडे बाबु, ह्याप्पी दसैँ भन्नु।
ह्याप्पी दसैँ।
ल रेडी हो? ओके, 1 2 3 झ्याप। यो त मेरोले खाए जस्तो मानेछ, किनभने कलर त कसैको मिलेन, तर मेरो यहाँ जुत्छ नि त। 3 गेम मेरो त त्यो उस पनि नगर्न, ए एउटा मात्रै खेल। आन्टी पहिले हेरिहाल्नु त, यो त सबैकोमा दिदीले नै फोन यहाँ के गर्दा गर्दै फोनमा नि गेम खेलेर भ्याउनुहुन्थ्यो होइन, मैले नि भ्याएको थिएँ, यसले नि भ्याएछ। मसँग तास खेलेर नि भ्या, फोन पनि खेलेर भ्यायो।
खेलेको छैन, खेलेको मात्र हो।
नाटकै।
तास खेल्दै गेम खेल्दै भ्यायो।
कसले जित्यो? बाबुले जित्यो कि मैले जितेँ? खै तपाईँले होला। मलाई नि मैले जिते जस्तो लागिरहेछ, एकाले खाइसक्यो।
म एकचोटि घर गएर आउँछु पिरोलाई भातेर। ल छिटो नुहाएर आइज बाबु। बाई। ल म चाहिँ अब रेडी हुन लागेको छु।
जुत्ता पैसा खानु नभन्नुहोस् नि फेरि, अहिले त पैसा यसो त चेन्ज
Thank you.
ल ल
ल ल बेसरी आशीर्वाद छ मलाई, यसरी आशीर्वाद छ मलाई। धन सम्पत्ति केही पनि नकमाउनुहोस्, खालि मान्छे मात्रै ठुलो जस्तो भए जस्तो हुनुहोस्, सबैलाई खुसी राख्नुहोस्।
दुईटा हातले
कमाएको सम्पत्ति जति बाँड्नुहोस्।
कमाएको सम्पत्ति जति सबै बाँडेर आफूसँग केही नरहे पनि सबैलाई खुसी पार्नुहोस्। ल
पत्ताले मार्छु क्या छ्याउले भिजिट।
ल
दसैँको
मलाई
अरूलाई बाँडे पो उस
भाग्यमानी छ।
ल बधाई छ मलाई।
हुन्छ त है।
ल खै मेरो भाइ विजय दशमीको शुभ
आन्टी त्यो थ्याच्च परेको वाला टुल थियो क्या, सानो वाला?
उसमा धेरै धेरै
त्यो मैले बाती काट्ने बनाएँ के।
ए हो,
बाङ्गो नलगाइदिनु, सोझो लगाइदिनु।
खुसी खुसी रहने, हाँसी खुसी, आफै मात्रै खुसी हुने, अर्कालाई त खुसी गर्न सक्दैन। त्यसपछि एकजना सबै सबै खुसी हुँदै गयो भने सबै खुसी हुन्छ के, कुराकानीहरू त्यही हो। ल
आफू मात्रै खुसी भएर बस्ने एक्लै।
ल पैसा पनि दिनुपर्छ कि, दिनुपर्छ कि।
पैसा पिउ क्या
ल ल ल
हात खाली गर्न हुँदैन कि।
ल ल
पैसा दिएपछि त ढोक्नु पर्यो। ढोकाइ त राम्रो छ त।
रोग बेग नलागोस्, खानेकुराहरू अलिक समयमा खाने गराओस् भगवान्ले पनि। अनि अलिकति धेरै धेरै अलिक थपेर थपेर
बेला पकाउनु मन लाग्ने बेला
बाङ्गो भयो।
थपेर थपेर थपी थपी खानु
आनेको त बस्छ के।
भोर लगाइदिनु त आनेको त
होला। अलिक सकेसम्म आफ्नो जीवनलाई अलिक लामोसम्म उस गराएर लम्ब्याउने हो। ल उठ्नुहोस्, ल म ढोक गर्छु।
होइन
ल पहिला म ढोक गर्छु।
होइन, ड्याडीले गर्नु, ड्याडीले गर्नु।
ल ल
टिका लगाउने होला के रे?
सबै परेको हुन्छ
भने बाबालाई त
नभएकै हो त।
नगर्नु के त्यस्तो त, फोटोमा नराम्रो देख्छ क्या त्यो पर्दा पचा पुचु।
कति उचाइ ए
यो उसमा ओहो म त
ल ल ल ल ल ल
हातमा पनि दिनुपर्छ के।
भैँ देउता र के अरे उस आकाश देवतालाई हो अरे के खास गरी।
लगा लगा
ल है त,
ओके
निरोगी हुनु भन्नु न।
निरोगी हुनुहोस्, त्यो पेट सेट नदुखोस् अनि खुसी रहनुहोस्।
फोन गर्नु म कोसँग लानु त, चोखो लानु कि हसँग लाने?
दाइसँग भाइले लगाइदिन्छ।
मैले खाने त म
भाइले लगाइदिन्छ।
पैसा चाहिन्छ नि।
ल ल ल भयो, ल भयो।
यहीँ छ। ल एकदम निरोगी हो नि, स्वास्थ्य रहने। ल दुर्गा माताले एकदम सब चिज भने जस्तो पुर्याइदिने हुन्।
रिस राग सबै हराइदियोस् दुर्गा माताले।
खालि रिस मात्र नभन्नु
माया गर्ने हो सबैलाई।
त। यो हो यस्तो हुन्छ क्या त्यो टिका लगाउनु
यो राम्रै गर्दा त अरू बेला नि लगाइदिनु पर्ने, अहिले झन् संसारमा लाग्छ भनेर अहिले कहाँ भनेको नि।
ल रोस्ट पनि रेडी छ।
सानो प्लेट।
यो त
अहिले फेरि सक्छ तातो आउँछ।
यही होला दसैँ। ओइ मेरो पापड।
24 वर्ष हो, त्यही भएर यस्तै हो के अरे आफूलाई उस गर्ने हो कि भाइ।
पाती खोज्दा नि पाइएन, गोबर खोजे नि पाइएन। ए ल त ल भने त्यो ठुलो डाला दुईवटा मात्रै लिएर गएको थिएँ, दुईवटा डाला बहिनीलाई भनेर त्यो एउटा ठुलो चाहिँ डाला उसैलाई दिएँ। ल पाती नि चाहियो लानु, तर गोबर पनि आधी आधी गरेर ल धन्यवाद है नमस्कार भनेर खुसी गरेर गयो।
हजुर
त्यहाँबाट आधी चाहिँ बहिनीलाई फेरि एउटा
हजारको कोठी होइन थाहा पाएछ क्या सोलोटै।
होइन
अहिले चाहिँ म बेलाउती टिप्न आएको। आजको मौसम पनि एकदम शान्त शीतल भएको छ। मासु होला नि है। ल मैले टिपेँ ल। बेलाउतीको साइज र सुषमाको अनुहार सेम सेम।
ए मेरो नि खिचिदिनु न भाइ, ल त समात्छु म। दिदी मेरो यहाँबाट खिचिदिनु।
अब यो बेलाउतीलाई म काट्नेवाला छु।
भित्र हो त, भित्र चलाउनु त।
खाने खाने ह्याप्पी दशैं सालीको ह्याप्पी दशैं।
भित्र छ हो त्यो।
ल अङ्कल ह्याप्पी दशैं।
हेलो, ल ह्याप्पी दसैँ।
ल ह्याप्पी दशैं यतातिर सबैजनालाई। प्रिया पनि ल
बेलाउती खाएर मनाइयो हामीले दसैँ।
बिचरा अघिको मासु बिर्सिनु भयो। यो त काट्नै सकिन्न क्या, यो त अलिक गाह्रै छ अङ्कल। हजुर काट्नुहुन्छ?
खसी छिनाल्नै सकेन।
खाने बेलाउती त सरिसक्यो। यता
भयो होइन, यो त यसरी त कहाँ भयो त नि यार, होइन।
पाक्न त पाकेछ।
ए
कति मिठो भयो।
वाउ, ल काट्नु काट्नु अङ्कल।
बेसरी बसाएको छ यार। ल अब त तैँले, ल अब तैँले खै यहाँ राम्रो देखाएको केही त भएन है।
सक्छ। कस्तो राम्रो। छैन छैन केही भएको छैन, राम्रो हो। दसैँमा हाम्रो एउटा खेलाडी रेस्ट गर्दै हुनुहुन्छ, त्यही भएर हामी अहिले तास खेल्न सक्दैनौँ। ल यति नै होला, दसैँ सकियो अब दसैँ।